यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र। मर्नेको आँसु, जित्नेको हाँसो, भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। सासो बोल्ने एक्लो रहने, पेट पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो तर पीडा उस्तै छ, भविष्य खोज्दै परदेश जान्छ, फकानिँदै आफ्नो भविष्य खोज्छ। कुम्सीको पीडा समाजको मौनता, यही नै हो साँचो जिन्दगीको यथार्थ कथा। नेताको मोज मस्ती, जनताको घाम, कसले बुझ्ने?
रसैली जाम घर, यसको हालत यस्तो छ।
बिहारा म घर जाम। उठ।
खबरदार, यसलाई कसैले छुने होइन, यो मेरो शिकार हो।
तपाईँ को?
चुप! तिमीहरू यो गाउँका नामर्दहरू, जब यसलाई साथ चाहिएको थियो तब कहाँ थियौ? जब यसलाई जिउँदै खाल्टोमा पुरिँदै थियो तब तिमीहरूको मानवता कहाँ निदाएको थियो? यदि म आज मेरो शिकार खोज्दै यो जङ्गलमा नपसेको भए यो मान्छे अहिलेसम्म निसास्सिएर भगवानको प्यारो भइसक्थ्यो। अनि तिमीहरू भोलि मलामी बनेर आँसु झार्थ्यौ, होइन? अब यहाँबाट एक पाइला पनि सर्ने हिम्मत नगर। तिमीहरूले सुरु गरेको नाटकको अन्त्य हेरेर जाऊ। फुरुक्क। अब तिमीहरू यहाँबाट फुरुक्क जाऊ, नौटङ्की नगर। जान्छस् कि गोलीले उडाइदेऊ? ऋण त तिर्नै पर्छ। मैले तिमीलाई दिएको चिज याद छ? त्यो सिक्काको दुई पाटो हुन्छ, एउटा ऋण अर्को ब्याज। अब तिमीले मेरो ब्याज तिर्ने पालो आयो, तयार हौ।
डम्बरेले हामीलाई के सोचे? त्यसको बाउले राखेको जस्तो गोठालो हो हामी।
हो त नि यार, कि त्यसैले उडाइदिउँ? भन्छन् नि, नरहन्छ बास नबज्छ बाँसुरी।
डम्बरेको प्राण भनौँ या डम्बरेको शिकार। कति डम्बरेले मात्र इच्छा पुरा गर्ने कुरा गर्छ, कहिलेकाहीँ हाम्रो पनि मनको इच्छा पुरा गर्न।
के भनिस् रे? तिमीहरू गुन्डाहरूले मलाई के सोचेको छौ? म कुनै बजारको बिकाउ गर्ने खेलाउन होइन। यो लीलालाई त्यति कमजोर पनि नसोच तिमीहरूले। तिमीहरू यहाँबाट खुरुक्क जान्छौ कि एक करेले तिमीहरूको टाउको फुटाइदिउँ। तिमीहरूलाई पाखण्डीहरू,
पाखण्डी रे, हामी पनि त मान्छे हो, हाम्रो पनि त मन छ, होइन साथी?
हो
तिमीहरूको पनि मन छ, तिमीहरू पनि मान्छे हो। यदि तिमीहरू मान्छे हुन्थ्यौ भने नि कसैको छोरी चेलीलाई यसरी दुःख दिँदै अपशब्द बोल्दै हिँड्थेन होला। यदि तिमीहरू मान्छे हुन्थ्यौ भने नि ती शोषक सामन्तीहरूसँग मिलेर गरिब दुखीलाई दुःख दिँदै हिँड्थेन होला। यसरी दिन दहाडै गुन्डा गर्दै गर्दैन थियो होला। तिमीलाई मान्छे बन्नु त्यति सोख छ भने नि वास्तविक मान्छे बनेर देखाऊ।
हामीलाई यस्ता कुराको मतलब छैन, हामीलाई त पैसासँग सम्बन्ध छ। जसले पैसा दियो हामीले त्यसैको काम गर्छौँ, हो कि होइन?
हो।
त्यस्ता थोत्रा आदर्शको कुरा तसँगै राख।
चुप लाग्यो तिमीहरू। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्थे, हो रहेछ। तिमीहरू जस्तो घटिया पैसामा बिक्ने बिकाउहरू, यो धरतीको बोझहरू यहाँबाट खुरुक्क जान्छौ कि यसले हानेर तिमीहरूको टाउको साउको फुटाइदिउँ। पाखण्डीहरू।
डम्बरे, कहाँसम्म भाग्छस् भाग, जति भाग्छस् नि बाघको पन्जाबाट बच्न गाह्रो छ तँलाई। कति गर्मी पनि त्यत्तिकै, पसिना नि त्यत्तिकै। एकछिन रेस्ट गर्नु पर्यो। साह्रै दुःख दियो मलाई डम्बरे। के छ मेरो मुटुको टुक्रा?
छि, के को मनको टुक्रा, आज यहाँ भोलि कहाँ होला।
शरीर जहाँ भए पनि आत्मा त हजुरकै मनमा हुन्छ नि, होइन र?
भो धेरै नाटक नगर्नु।
सपनामा त मेरो मनको परी पो आएर छ। त्यतिखेर एकैछिन सुत्नाले पनि मिठो सपना देखियो। अब कहाँ जाउँ? यता जाउँ कि यता जाउँ कि यता जाउँ, कता जाउँ? तर जसरी मैले सपनामा काखमा राखेको थिएँ त्यसरी नै म उसलाई मनमा राख्नेछु, खोजेर बाँचुन्जेलसम्म।
नमस्कार शमशेरी साहब, के कति कामले आउनु भएको थियो? भित्र बसौँ न, चिसो पानी खाउँ, बसौँ।
हामी तेरो घरको पानीले प्यास मेट्न आएको होइन आसाराम, हामी त पुरानो हिसाब किताबको आगो निभाउन आएको। भन्छन् नि, ऋणले खाएको मान्छे र जुम्राले खाएको कपाल उस्तै उस्तै हो, जति ढाके पनि देखिन्छ। के गर्नु, आफूलाई त धन प्यारो छ, छोड्न सक्दिन। आज ऋणको मिठाई होइन, आज हिसाब किताबको जरो गरेर छोड्छौँ।
ए दले, यसको कर्मको कालो चिट्टा यहाँ छ, ल यस्तो भन्दै।
धर्म र कर्म बेग्ला बेग्लै हो आसाराम। तैँले 4000 तिर्न पर्ने रहेछ, होइन त शमशेरनी हजुर?
हजुर मेरो त 400 मात्रै हजुर, यो 4000 कसरी भयो त हजुर?
लिले, ओए लिले, कहाँ मरिस बाहिर निस्की?
किन स्याल चाहिँ कुर्ल्याएर मोजी छस्?
स्याल त तिम्रै दैलामा करायो होला नि।
तेरो बाउ मऱ्यो कि के भयो? मेरो बिरामी बुढालाई तर्साएर
विवेकसँगै लगेछ, बा तिम्रै मरे होलान्, त्यसैले त झुट्टो सत्य छुट्याउन छोडिछौ। धेरै चुरीखुरी नगर लिलेको आमा।
पैसा तिर्नुपर्छ भनेर नाटक गरेको यसले। जाँदा सुसारे पानी या गाग्री ल्याएर छ्याप्दै यसलाई
गाग्री त रहेछ, यो भड्डुमा रहेछ।
खनाइदे। खाने बेलामा मिठो भयो, तिर्ने बेलामा नाटक। तैँले जति नाटक गरे पनि मैले चाहिँ छोड्नेवाला छैन। तेरो छोरी चोथाले खै
खेतमा गएको छ हजुर।
मेरो घरमा गएर त खुब चुरीफुरी देखाएकी थिई त।
यी सामन्तीहरू गरिबका रगत चुसेर मोटाएका। 400को 4000 अब धेरै भयो। मानवताको बाटो टुट्यो। अब यो अन्यायको तन्त्र तोड्नै पर्छ र त्यो म हुनेछु।
हेर आसाराम, पैसा तिर्छस् भने ठिक छ, तँलाई 2 दिनको टाइम दिन्छु, नत्र भने तेरो छोरीको डोली दिने बेलामा यही आँगनमा आएर रगतको होली खेल्छु, बुझिस्?
मेरै घरमा आएर मैले म्याउ कुकुरलाई घिउ नपचेको भने यही हो।
तिम्रो घर हाँसा चाल न बकुला चाल। तिमी जस्तो बिकाउ र स्वार्थी मान्छेको घरमा आउन मलाई कुनै रहर होइन। लीलाको घाँटीमा अड्केको एउटै कुराले यहाँसम्म आउन बाध्य बनाएको हो मलाई।
तेरो मेरो छोरी चाहिँ केही काम छैन, काग कराउँदै राख्छ, पिना सुक्दै राख्छ। तँ जस्तो अलक्षिणा मेरो दैला टेक्दै नटेक।
जुन बाटो आइथिस् त्यही बाटो गइहाल गइहाल।
सुन लिलाकी आमा, मुखमा राम राम बगलीमा छुरा, तिम्रो यो पाप बोकेको मुखले मलाई अलक्षिणा भन्न सुहाउँदैन। पैसाको लागि काजीको घरमा आफ्नै छोरीको इज्जत बेच्ने तिमी, वाह, लाजलाई पनि लाज लाग्दो हो। तिम्रो कुरा सुनेर आज त म तिम्रो छोरीलाई नभेटी एक इन्च पनि यहाँबाट कहीँ चल्दिनँ। यी हो यहाँ पलेटी कसेर बस।
ल ल कसरी बसिरहेछस् यसलाई त होइन, अझै बन्दोबस्त गरेर यहीँ बसिछे। यहाँबाट खुरुक्क उठ्छस् कि तँलाई एक कुचाले हानमा। गइहाल गइहाल छिटो।
अहिले तँ घाँसो भारी त्यहाँ बिसा, त्यहाँ बिसा तँ घाँसो भारी। यहाँ आइज,
रसिली दिदी, के भयो आज हजुरलाई?
हो यहाँ बस। सत्य सत्य बोल, तँलाई अपहरण गर्ने को हो? ढुङ्गा खोज्दा देउता भेटाएकी छस्, तेरो साथमा म छु,
चुप लाग नर्सिली, यो त हाम्रो घरभित्रको कुरा हो। खाटा बसिसकेको घाउलाई उक्काएर ठुलो बनाउन खोज्छस्, खुरुक्क यहाँबाट गइहाल, छिटो जा।
नकराउ तिमी। सत्य सत्य बोल लीला, आज मुख खोलिनस् भने के गर्न पर्छ राम्रोसँग थाहा छ मलाई। तेरो मुख आज खोल्नै पर्छ जसरी पनि। यहाँ
म जङ्गलमा दाउरा लिन गएकी थिएँ। त्यही शमशेरको छोराले गुन्डा पठाएर मलाई उठायो। गाउँको कुनै एकान्त घरमा लगेर मलाई बाँधेर राख्यो। मलाई धेरै यातना दियो। मैले कति रोए कराई गरेँ, कति बिन्ती गरेँ, तर उनीहरूले मेरो बिन्ती, मेरो चिच्याहाटलाई सुनेनन्। उनीहरूले त मलाई मार्न समेत आँटेका थिए। मलाई मार्न भनेर जङ्गल लाँदै थिए, तर त्यत्तिकैमा कसैको फोन आयो, जसले गर्दा उनीहरूले मलाई मारेनन्, बरु गाउँ सभामा पुर्याए, जहाँ हजुरहरू पनि हुनुहुन्थ्यो। दिदी, दिदी म निर्दोष छु। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाको अनुहार भने जस्तै भयो। उनीहरूले मेरो अपाङ्ग बाउलाई मार्छसम्म भनेर मलाई धम्की दिएका थिए। मेरो बा त मेरो संसार हो दिदी, मेरो सब थोक हो, तपाईँलाई भन्दा थाहा छ। जसले गर्दा म चुप बस्न बाहेक के गर्न सकिनँ। यो सब मेरो बाको मायाले गर्दा भएको हो दिदी, मेरो बाको मायाले गर्दा। आमा, ए आमा, नरोन आमा, आमा मलाई कति सताएको क्या आमा।
पिर नमान लीला, तेरो साथमा म छु।
हत्तेरी यार, थकाइ लाग्यो यार। रसिली होइन त्यो?
हो त यार, आज रसिलीको रस निकाल्नुपर्छ।
कति लीलालाई मात्र जिस्काउने डम्बरले हो नि त।
भाइ के गरेको तिमीहरूले दिनदाडे बाटो छेकेर?